पशुपन्छी
अहिले म बोलेर मार्नु कि जाने भनेर
भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्र।
अहिले मलाई।
कृषि मन्त्रालयबाट 51 बुँदे हाम्रै फेभरमा हाम्रै लागि भनेर उहाँहरूले मेहनत गरेर 51वटा पोइन्टहरू के के कार्यक्रम गर्ने भनेर ती कुराहरू त अहिले सचिवज्यू निर्देशकज्यूहरूले एम्बुलेन्सलाई बोलाएर त्यहाँ प्राविधिक सहितको सेवा सुविधा पाउनु पर्यो, त्यो अवस्था सिर्जना हुनु पर्यो। र चितवन जिल्लामा कतिजना डाक्टर हुनुहुन्छ त नि भेटनरी अस्पतालमा? दुईजना। हामीले देखाएको दुईजना डाक्टर हुनुहुन्छ। दुईजना डाक्टरले चितवन जिल्लालाई कभर गर्न सक्ने अवस्था छ त? हो त? अनि पशुपालनमा चाहिँ अब्बल जिल्ला मानिने चितवन जिल्ला, अनि यहाँ चाहिँ दुईजना डाक्टरबाट चाहिँ सम्भावना छ त? सेवा सुविधा पाउन सकिन्छ त? अब यो विषयमा हामीले भन्दा पनि विज्ञ यहाँहरू नै हुनुहुन्छ र यसको लागि आवश्यकता कति हो, टेक्निकल्ली एकजना डाक्टरले कतिवटा चाहिँ कति लोकेसन कति पशु वस्तुलाई चाहिँ हामी कभर गर्न सक्छौँ, त्यो हिसाबले मध्यनजर गर्दै चितवन जिल्लाको लागि चितवन जिल्लामा कतिजना किसान साथीहरू आश्रित बस्नु भएको छ, कति पशुपालन गरिएको छ र दिनानुदिन यहाँ कसरी बढोत्तरी भएर गइराखेको अवस्था छ। हिजो म जिल्ला सङ्घमा आइरहँदाखेरि 2.5 लाखको कुरा गरिन्थ्यो, 2 लाख लिटरको कुरा गरिन्थ्यो, आज हामी 3 लाख क्रस गरेर गइसकेका छौँ भने। तर हाम्रो संस्थागत हिसाबले हुने जुन भेटनरी अस्पतालमा हुने डाक्टरको दरबन्दी, त्यहाँ हुने अन्य सेवा सुविधाको चाहिँ अवस्था जस्ताको तस्तै छ। आज हामीले सम्पूर्ण पशुपन्छी शाखाका अधिकृतहरूलाई पनि आज हामीले यहाँ आमन्त्रण गरेका छौँ। दुईजना साथीहरू आउनु भएको छ, अन्य साथीहरू आउनु भएको छैन। पशुपन्छी शाखामा पनि धेरै गुनासाहरू छन्। सहकारी भरतपुर महानगरपालिकामा गरेका कार्यक्रममा सहकारीलाई विश्वास गरिएन, व्यक्तिपरक भएर गइयो भन्ने कुरा आएको छ। सहकारीले कमजोरी गरेका छ भने सहकारी सच्याउनुपर्छ, सचेर जाँदैन कारवाही गर्नुपर्छ, तर सहकारीलाई विश्वास गर्नुपर्छ।
हाल चितवनमा 63% दुध उत्पादक किसानहरू छन् भने 117वटा सहकारी संस्थाहरू छन्। दुधालु गाई र भैँसीको सङ्ख्या 6811 छ हजार आठ 68,611 छ भने जसमध्ये दैनिक 3,15,000 लिटर दुध चितवनमा उत्पादन हुन्छ र त्यसको 43% दुध बाहिरी जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर र कास्कीमा जान्छ, जसले गर्दा चितवनका किसानहरूको जीवनयापनमा सहयोग भएको छ। 10%देखि 15%सम्म मूल्य वृद्धि भएर गएको छ भने दुधको 3 वर्षदेखि मूल्य बढेको छैन। 3 वर्ष पहिलेको मूल्य हालसम्म कायम रहेको छ। जुन बेला दुधको मूल्य बढेको थियो त्यही बेला चोकरको मूल्य प्रति केजी 22 रुपियाँ 50 पैसा थियो भने दाना प्रति केजी दाना 25 रुपियाँ प्रति केजी थियो। हाल चोकरको मूल्य 40 र दानाको मूल्य प्रति केजी 40 पुगेको छ, जसलाई हिसाब गर्दा उत्पादित दुधको प्रति लिटर मूल्य 63 रुपियाँ पर्छ, जसको परिणामस्वरूप किसानहरू घाटाको व्यवसाय गर्न बाध्य भएका छन्। यसकारण चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घले दुधको मूल्य प्रति लिटर 15देखि 20 रुपियाँ वृद्धि गर्न सरकारसँग जोरदार माग गर्दछ। अनुदान रकम छुट्याउनु पर्ने, जेनेरेटर र भवन है यसमा, र अनुदान लोनको निरन्तरता रूपमा कृषकले पाउनुपर्ने, बोर्डले आर्थिक तथ्याङ्क लिनुपर्ने, त्यसको आधारमा कार्यक्रम बनाइनुपर्ने, कृषकका छोराछोरीलाई उच्च शिक्षा हासिल गर्नको लागि छात्रवृत्तिको व्यवस्था हुनुपर्ने, जस्तो डाक्टरमा, नर्समा र कृषिमा। कृषकहरूलाई परिचय पत्रको आधारमा सार्वजनिक यातायातमा 50% छुटको व्यवस्था हुनुपर्ने, लिटरमा दिएको अनुदान दैनिक 300 लिटर न्यूनतम लेखिएको छ, त्यसलाई अनुमोदन गरी 100 लिटर हुनुपर्ने।
म ऋषिराम चापागाई, म अन्नपूर्ण दुध उत्पादक सहकारी संस्थाको अध्यक्ष। 51 बुँदे रोडम्याप ल्याएको विषय पनि सुखद नै छ। यो विषयमा त्यति धेरै त्यहाँ एक्सर्साइज पनि भएको छ। र माननीय वसुन्धरा हुमागाईज्यू पनि आफै पनि कृषक भएको र कृषकहरूको पक्षमा र दुध सेक्टरमा धेरै बुझेको पनि अघि पनि रिपोर्टिङ भयो र हामीले आफूले अध्ययन गर्दाखेरि पनि उहाँको त्यो क्षेत्रमा धेरै नै लगानी छ। त्यो क्षेत्रमा आधुनिकीकरण र कृषिमा वैज्ञानिकरण गर्ने कुरा नै प्रमुख होला। अब यहाँको अर्थतन्त्रको हिसाबले चाहिँ लगभग 5% जिडिपीमा कृषि क्षेत्रको योगदान छ।
त्यो जिडिपीलाई चाहिँ कम्तीमा 15-20% बनाउनलाई के के स्ट्राटेजीहरू बनाउनुपर्छ होइन। त्यो जिडिपी वृद्धि गर्नलाई आयातलाई बन्द गर्ने होइन, दुधका उत्पादनहरू बन्द गर्ने, कृषिका आयातित तरकारीहरू होइन, खाद्यान्नहरू बाह्य देशबाट चाहिँ आयात बन्द गर्ने, यही देशमा प्रायोरिटी दिएर चाहिँ कसरी वृद्धि गर्ने भन्ने कुरा प्लानिङको सेक्टर होला। त्यस कारण चाहिँ त्यो पशुपालनको क्षेत्र निकै दुःखद पनि हो, तर यसमा ट्रान्सफर्मेसनको विषय चाहिँ विरुद्ध पनि रहेछ। मैले बिहान आज हिजो रामप्रकाश प्रधान डाक्टर साहब हाम्रो हिजो वार्षिक उत्सव पनि थियो, हाम्रो किसानले पालिरहेछ। बिहान गोठमा पनि लगेँ मैले उहाँलाई, हाम्रो किसानको गोठमा पनि लगेँ, गुणस्तरीय दुध उत्पादन गर्ने गोठमा पनि किसान गोठमा पनि लगेँ। हामीले चलाइरहेको अहिले बनाएको गत वर्ष कृषि तथा पशुपक्षी मन्त्रालय र मत्स्य विकास निर्देशालयले दिएको चाहिँ 1 करोड रुपियाँ हामीले उपयोग गरेको चाहिँ दाना उद्योग पनि देखायौँ बिहान लगेर, हाम्रा चाहिँ मेकानिजमहरू पनि देखायौँ। त्यो गर्दाखेरि चाहिँ के हो भने मुख्य हामीले समस्या भोगेको चाहिँ हामीले सिमेनमा पनि त्यही भोग्यौँ कि 10 लिटर दिने गाईका सिमेनहरू प्राप्त गऱ्यौँ। अब न्युजिल्यान्ड सिमेन, उता चाहिँ अमेरिकन सिमेनहरू, अब सेक्स सिमेनका कुरा पनि आए। ती चाहिँ सिमेनहरू चाहिँ कमसेकम 30 लिटर 50 लिटरका गाई दिने सिमेनहरू ल्याउनु पर्यो, एउटा चाहिँ चिज। किन डाक्टर साहब अब हाम्रो श्रीमान सचिवज्यू नै भेटनरी डाक्टर साहब हो, निर्देशक नै भेटनरी डाक्टर साहब हो। अब यो चाहिँ केमा चेन्ज ल्याउने हो त नि? त्यो बिउमा चेन्ज ल्याउनु पऱ्यो नि पहिला त, गाईमा चेन्ज ल्याउनुभन्दा बिउमा चेन्ज ल्याउनु पऱ्यो। यो अनुसार प्लानिङ गर्नु पऱ्यो। त्यो अनुसारले चाहिँ अहिले राम्रो राम्रो गोरुका बिरुवाहरूको बारेमा चाहिँ यसो साथीहरू सल्लाह गर्यो। त्यो तस्करी गरेर चाहिँ 10-15 हजार 5-7 हजारमा चाहिँ त्यो न्युजिल्यान्ड होलिस्टेनहरूको त्यो सिमेनहरू आउने, हामीलाई लगाइएको सिमेन चाहिँ हाम्रो उहाँ पोखराको बिएलपीको चाहिँ अब बुढा गोरुहरूको यो चाहिँ 10-12 लिटर दिने गाईहरूको चाहिँ सिमेन आउने।
हजुर, नमस्कार हजुर।
त्यस कारण त्यो सिमेनमा चेन्ज ल्याउने कुरामा चाहिँ नीतिगत निर्णय गर्नु पऱ्यो र त्यो सर्वसाधारणमा उपलब्ध गराउनु पऱ्यो।
म अहिले त भर्खर पुगिसक्यो हजुर होइन। अब अलिकति पछि आइन्छ, आउनु
किसानहरूको गोठसम्म चाहिँ सिमेन बेस्ट तरिकाले गर्नु पऱ्यो।
यहाँ कार्यक्रम छ कि केही छ?
अर्को चाहिँ दाना निर्माणमा अब यो उत्तरदायित्वको हिसाबले पनि अन्नपूर्ण बागमती प्रदेशको कृषि तथा पशुपक्षी मन्त्रालयमा उत्तरदायित्व छ, किनकि 1 करोड अनुदान पाएपछि त्यो चाहिँ यसको चाहिँ जवाफदेहिता पनि हामीसँग छ।
के
त्यो जवाफदेहिताको हिसाबले दानाको क्वालिटीको के हो होइन, अनि त्यो क्वालिटी कस्तो खालको गाईलाई कस्तो खालको क्वालिटीको निर्माण गर्नुपर्ने हो, त्यसको लागि चाहिँ के डिक्टेसन गरिदिनु पऱ्यो नि, त्यसको लागि विशेषज्ञहरू डिक्टेसन गरिदिनु पऱ्यो होइन।
यहाँ अहिले लक्ष्मी र म आएको छौँ।
सिमेन्ट अनि दाना र चाहिँ अब हेर्नु अर्को चाहिँ मूल्यको कुरा,
अब यहाँ कार्यक्रम भएपछि लक्ष्मी र म फर्किन्छ, तपाईँ वडा कार्यालयमा भेट्नु।
दुधमा चाहिँ यत्रो वर्षदेखि बढेको छैन। अब क्रमिक रूपमा 3 महिना 6 महिना वर्ष दिन 2 वर्षको कतिमा हो त्यो निरन्तर अटोमेटिक, उहाँ पेट्रोलको चाहिँ अटोमेटिक तरिकाले कहिले बढाउने घटाउने, किसानले पसिना रगत चुहाएर गरेको छ।
कार्यक्रम गर्ने होला, कार्यक्रम के गर्ने होला। त्यहीँ आएको छु।
अहिले उहाँ 25 रुपियाँ किलो चाहिँ परालको मूल्य पर्न लागिसकेको छ। अनि चाहिँ दाना चाहिँ उहाँ 50-60 रुपियाँ किलो भइसक्नु लागिसक्यो। अब गहुँ उत्पादन गरिरहेको छ, गहुँको मूल्य 20 रुपियाँ 25 रुपियाँ, चोकरको मूल्य अहिले यहाँ उहाँले कसलाई कन्सिडर गर्नुभयो के गर्नुभयो 48 रुपियाँ छ अहिले। त्यो किसानहरूले 48 रुपियाँमा चोकरको मूल्य खरिदिरहेको छ 1 किलोको। गहुँको मूल्य चाहिँ 30 रुपियाँ, अनि त्यसबाट निकालेको बोक्राको मूल्य 48 रुपियाँ, अनि तोरीको मूल्य चाहिँ 100 रुपियाँ किलो होइन। पिनाको त अलिक कम नै छ अहिलेसम्म चाहिँ, त्यो अब 22-23 रुपियाँ थियो, अहिले 35 36 41 रुपियाँ कति पुगिसकेको छ अहिले, 42 रुपियाँ छ।
42 सर, मलाई समय थोरै ख्याल गर्नु र बुँदागत रूपमा
भनेपछि ठिक छ, समय ख्याल छ दाइ, सब कुरा ख्याल भएकै कारणले अब सबै किसानहरूको पनि यही कुरा होला, त्यस कारण मैले भन्दैछु।
बुँदागत राखिदिनु।
अर्को कुरा चाहिँ अब यो मूल्य समायोजन कृषिमा भएका उत्पादनहरूलाई यो दाना फ्याक्ट्रीमा केन्द्रित गर्ने कुरो पनि रहेछ क्या। ढुटोलाई, पिनालाई, गहुँलाई, मकैलाई केन्द्रीकरण गर्ने होइन। साइलेजका दुईवटा प्लान्ट छ भन्दै हुनुहुन्थ्यो, तिनीहरू साइलेज पनि कम गर्ने अथवा यो पिठमा चाहिँ साइलेज बनाउने तरिकाहरूको बारेमा डाक्टर साहबहरूले चाहिँ तालिमहरू चलाउनु पर्यो, सस्तोमा उत्पादन गर्नु पर्यो, लागत कम गर्ने र चाहिँ मूल्य बढाउने कुरामा चाहिँ ध्यान दिनु पर्यो।
विचारमा चाहिँ के लाग्यो भने अब यो जस्तै म एउटा व्यवसायिक किसान, एउटा डेरीमा दुध घोटेर 300 लिटर त म एउटाले घोट्याउँछु भने यो डेरी जस्तो एउटा संस्था जस्तो एउटा तपाईँको जग्गा बसेर बसेर डेरीले त्यो 100 लिटर मात्रै उत्पादन गर्नु भएन, उसले कम्तीमा पनि 1000भन्दा तलको त यस्तो युग छ अहिले कृषि प्रधान देश भन्ने, अनि उसलाई चाहिँ एउटा सघाएर चाहिँ 100 लिटर दुधमा अझै झार्ने यो कुरो भएन। अनि मेरो छोरोले तपाईँको चाहिँ डाक्टर पढोस्, इन्जिनियर पढोस्, जुनै पढ्यो 12 पास पढ्यो, मैले पाउनु पर्ने सुविधा त। मेरो छोरो डाक्टर पढ्ने सुविधा छैन भने गाई पाल्छ, गाई पाल्ने एउटा कुनै पनि एउटा कुनै काम गर्न सकेन, उसले पनि केही सुविधा पाउनु पर्यो। डाक्टर इन्जिनियर पढाउनु छैन, मेरो क्षमता छैन होला, तपाईँको 60वटा गाई पालेको छु, राज्यबाट 1 करोड ऋण खाएको छु। 5 वर्षपछि त्यो ऋणलाई फेरि तपाईँको 12%मा पुर्याइदिन्छ। अनि त्यो बोल्ने मान्छे कोही छैन। मैले नि मन्त्रीज्यूको सचिवहरूको त्यो फेसबुक गरेर हेरेको थिएँ, मैले हिजो भर्खर हेर्दा एकदम खुसी लाग्यो। कम्तीमा पनि हामीले दिनमा तपाईँको 300 लिटर दुध उत्पादन गरेको छु भने मैले 7जना मान्छे राखेको छु। राज्यलाई तपाईँको चाहिँ आज तपाईँको के अरे रोजगार त मैले दिएको छु नि। तपाईँ घर गाउँमा जाने कम्तीमा स्थानीय तह छ, स्थानीय तहमा त प्रत्येक व्यवसाय गरेर प्रत्येक किसानको ठाउँमा त डाक्टर पुग्नु पर्ला नि त। उसलाई केही थाहा छैन, 20वटा 50वटा गाई पालेको छ, अनि तपाईँको काकाको घोडा बनाएको छ, काकाको घोडा त हिजो अहिले बन्थ्यो, अहिले पनि बन्न छोडेको छ, यसमा खुसी लागेको छ।
योजना बन्ने कुराहरू विगतका धेरै समयमा यी यस्ता प्रतिबद्धताहरू, घोषणाहरू धेरै भएका हुन्। पहिला हरिबोल गजुरेल कृषि मन्त्री हुँदा उहाँले पनि 40 बुँदे घोषणा गर्नुभयो। पशुपन्छी विकास मन्त्री शान्ता मानवी हुँदा पनि पशुपन्छी विकास मन्त्रालयले का विभिन्न चाहिने समस्याहरूलाई सम्बोधन गर्ने भनिकन घोषणा भए र हामी धेरै घोषणाहरू हामीले अनुभूत गरिसकेका छौँ। यो लामो अवधि भयो यो कृषिमा र पशुपालनमा म हेर्दा यो उमेर भयो भने म 33-34 वर्ष भयो, यो विषयमा म दिनानुदिन यो विषयमा ठोकिरहेको छु, प्रतिबद्धताहरू पनि अनुभूति गरिरहेको छु, समस्या नि उठाइरहेको छु, जिम्मेवारी पनि मन्त्रालयमा फेरबदल भइरहेछन्, कर्मचारी साथीहरू नै धेरै पुराना साथीहरू त धेरै रिटायर भइसक्नुभयो। विमल डाँड साहब चाहिँ नि सामान्य एउटा उसको प्रमुख हुँदादेखिको उहाँ मन्त्रालयको चाहिँ नि सहसचिव हुँदासम्म उहाँसँग ठोकिँदा ठोकिँदै अब यो खाल उहाँहरू साथीहरू रिटायर पनि धेरै भइसक्नुभयो। तर साँच्चै नै अहिले किसानहरू साथीहरूले जे विषय राख्नु भएको छ, उहाँले मर्मका कुरा राख्नु भएको छ, किसान साथीहरूले जुन खालका पीडा र वेदना राख्नु भएको छ, साँच्चै अहिले भन्ने हो भने म साँच्चै नै अहिले मैले भन्ने हो भने अब चाहिँ नि एक वर्षसम्म यही स्थिति रहने हो भने दुध चितवन जिल्लाको जुन अहिले 3.5 लाख लिटरको हामी परिकल्पना गरिरहेछौँ, चितवन जिल्लामा 1 लाख लिटर दुध पनि हुनेवाला छैन। किन भन्दा कोही पनि किसान अहिले सबै व्यवसायी किसानहरूले गोठका गाईहरू बिक्रीको लागि टेन्डर गर्नुभएको छ, गाई बेचिदिनु पर्यो भनेर। किन भन्दा अहिले आइसकेको छ, परालको मूल्य 25 रुपियाँ, घाँसको यहाँ सम्भावना छैन, जमिनमा गिटी सबै ओछ्याइएको छ, सम्भावना छैन। अब गाईलाई नखुवाई हुँदैन, खुवाउने चिजको मूल्य बढाएको छ, दुधको मूल्य यहाँ को कुरा जाने। अब यहाँ आयोग गठन भएको छ दुधको मूल्य वृद्धिको लागि, त्यो आयोगको कर्मचारीले कमसेकम पनि उसले 10-20 लाख रुपियाँ पैसा खाएको छ, तर दुधको मूल्य बढाउने कुरामा उसले अहिले पनि बढाउन खोजिरहेको छैन। यो खालको स्थितिबाट हामी गुज्रिरहेको हुनाले अब यो घोषणापत्रले के गर्छ भन्ने मलाई चाहिँ लाग्दैन है। अब हाम्रो डाक्टर साहबलाई कति विश्वास होला, अब मान्य मन्त्रीज्यू अहिले नयाँ भर्खरै नियुक्ति हुनुभएको छ, उहाँले कति परिकल्पना गर्नुभएको छ। म भुक्तभोगी भएको हिसाबले त्यो घोषणाले हुनेवाला केही पनि छैन है। तर हामी एक्सनमा कति जान सक्छौँ, कार्यान्वयनमा कति जान सक्छौँ, मुख्य कुरा के हो त भन्दा मार्क्सवादले के भन्छ भन्दा हरेक कुरालाई व्यवहारमा हेर, व्यवहारमा सही पुष्टि भयो भने त्यसले बल्ल जीवनमा परिवर्तन ल्याउँछ भन्छ मार्क्सवादले भने। हामी आदर्शवादमा छौँ क्या अहिले, हामी मार्क्सवादमा होइन आदर्शवादमा छौँ। मन्त्री बनिएको छ कुरा गरेको छ, सचिव बनिएको छ कुरा गरेको छ, घोषणा गरेको छ, तर साँच्चै भन्नुहुन्छ भने एउटा चाहिँ दूर दराजमा रहेको एउटा निमुखो किसानले राज्यको अनुभूति गर्नै पाएको छैन। यो स्थितिबाट अहिले नेपाल गुज्रेको छ र अहिले सबै कृषिजन्य परनिर्भरतामा बाँच्न परेको छ। साँच्चै भन्नुहुन्छ भने भारतले खेती लगाइदिएन भने नेपालीको मुखमा चाहिँ माड लाग्नेवाला छैन, भारतले तरकारी उत्पादन गरिदिएन भने यहाँ मुखमा तरकारीको लाग्नेवाला छैन। त्यसो भएको हुनाले अब हामी चाहिँ नि समृद्ध नेपाल सुखी नेपाली कुराले हुने हो र त्यो समृद्ध नेपाल र सुखी नेपाली एक्सनमा जानु पऱ्यो परेन, योजनामा जानु पऱ्यो परेन, उत्पादनमा जानु पऱ्यो परेन। अहिले पनि साँच्चै भन्नुहुन्छ भने कसैको पनि दिमाग चाहिँ उत्पादनमा गएको छैन, खालि अरू भौतिक निर्माण गर्ने, पानी जहाजका कुरा र हवाई जहाजका कुरा। हे बाबा, एउटा किसानले चाहिने आफ्नो चाहिने घरको चाहिने रोजीरोटीको समस्या समाधान गरेको छैन, त्यसलाई पानी जहाज र रेल किन चाहियो? पहिला त हामी उत्पादनलाई प्रायोरिटी दिनु पऱ्यो नि त। हामी उत्पादनमा कसैको पनि ध्यान छैन, अनि खालि कुरामा मात्रै यो हुनेवाला पनि छैन। हामी अनुदानलाई चाहिँ नि व्यवहारिक रूपमा कार्यान्वयन गरेर जान जरुरी छ। यहाँ मैले कतिपय के देखिरहेको छु, अहिले आयो सबैले एउटै खालको अनुदान किनिदिने, एउटै किसानले चारवटा च्याफटर दियो कि एकै वर्ष लियो क्या, त्यो चारवटा च्याफटर त्यो किसानलाई आवश्यक हो कि होइन? अनि दिनेले दिएको छ, घरेलुले पनि दिएको छ, महानगरले पनि दिएको छ, विज्ञ केन्द्रले पनि दिएको छ, अर्को प्रदेशले पनि दिएको छ, सङ्घीयले पनि त्यही च्याफकटर दिन्छ एउटा किसानलाई। अनि उसले च्याफकटरको व्यापार गरेको किसानले, अर्को एउटा निम्बुको किसानले च्या पाएकै छैन। यो खालको सन्तुलन हाम्रो मिलेको छैन है। अब यो पनि हामी के हो त भन्दा नि हामीले यसलाई एउटा सिस्टममा लिएर जाऊँ क्या। कसले गर्ने हो, अनुदान दिने कसले हो? पाउनलाई पाउने मान्छेले पनि पाउनु पर्यो, नपाउनेले दुई तिनवटा नि पाउनु भएन। गोठ सुधार भने नगरपालिकाले पनि त्यसैले दिएको छ, प्रदेशले पनि त्यसैलाई दिएको छ, सङ्घ उतिभरि पहुँच पुर्यायो भने सङ्घको पनि त्यसैले ल्याउँछ, अलिअलि सुधार अलिअलि यतातिर भुसार गर्छ, अनि त्यसपछि नपाउनेले पाएन होइन। त्यसो भएको हुनाले मेरो त कुरा के हो भन्दा म विगतदेखिकै उत्पादनका आधारमा अनुदान भनेर बोल्ने मान्छे, नेपालमा पहिलो आवाज उठाउने मान्छे म। किसानलाई उत्पादनको आधारमा अनुदान दिएन भने झोलेले अनुदान लाने, खोलेले अनुदान लाने र साँच्चै उत्पादन गर्ने मान्छेले कहिले नपाउने भएको हुनाले उत्पादनका आधारमा अनुदान दिनु पर्यो। पहिलोचोटि भन्दा मलाई उल्लु बनाए, आखिरमा त हुँदो रहेछ नि त, अहिले त सुरु गरेँ नि त, के सङ्घीय सरकारले पनि दियो, प्रदेशले दियो, अहिले स्थानीय तहले पनि दिएछ नि त। महानगरले अहिले 3 रुपियाँ दिएछ, माडी नगरपालिकाले 5 रुपियाँ दिएछ प्रति लिटर उत्पादन। त्यो दियो भने के भन्दा नि दुखी गर्यो कसैले, त्यो फट्याङ गरेर प्रपोजल बनाउन नजान्ने मान्छेको गोजीमा नि त गयो त सरकारी पैसो। त्यो खालले चाहिँ नि हामीले योजना बनाउनुपर्छ। साँच्चै दूर दराजमा रहेका जो हिजोदेखिकै कृषिमा माटो र गोबरसँग खेलेको, हेर्नुहोस् है यहाँ यो असाध्यै गम्भीर विषय छ। माटो र गोबरलाई हेर्नुहोस् मन पराउँदैन हेर्नुहोस् कृषिका अगुवाहरूले, माटोसँग खेल्न डराउँछन् र गोबरसँग खेल्न डराउँछन्। त्यस्ता मान्छेहरूले अनुदान नलैयाउन् जो गोबरसँग खेलेको छ, जो माटोसँग खेलेको छ, ती मान्छेले अनुदान खाले गर्ने खालका तपाईँहरूको 51 बुँदेमा परेको नि छैन। त्यो पनि गम्भीरतापूर्वक अझै आत्मसमीक्षा गर्दै साँच्चै त्यो एउटा माटोसँग खेलेको किसान, साँच्चै त्यो गोबरसँग खेलेको किसान, त्यो किसानले पाउने गरिकन अनुदानका कार्यक्रम आउनुपर्छ। र मेरो त अहिले पनि कुरा के हो भन्दा हरेक चिजलाई चाहिँ नि प्रोडक्सनको आधारमा, उत्पादनका आधारमा अनुदानको परिपाटी गऱ्यौँ भने त्यहाँ कहीँ पनि दुई नम्बरी पनि हुँदैन, वास्तविक मान्छेले नि प्राप्त गर्छ। त्यसलाई एउटा मेकानिजम बनाऊँ, तथ्याङ्क लिउँ। हाम्रो अहिले साँच्चै भन्नुहुन्छ भने अहिले मन्त्रालयसँग साँच्चै हाम्रो तथ्याङ्कै छैन, वास्तविक तथ्याङ्कै छैन। हचुवा भएर यति गाईलाई एआई गरे हो, यति बाछी जन्मे, यी बाछीमा यति मरे, यति हुर्के, यति गाई छन् भनेर यो सोलो डोलोको तथ्याङ्क छ हामीसँग। साँच्चै वास्तविक तथ्याङ्क छैन। कति बाछीहरू किसानले पलायन भएर खेदुवालाई पठाएका छन्, कति गाईहरू खान नपाएर चाहिँ यता गएका हामीसँग रेकर्डै छैन, खालि सोलो डोलोको अनुदान रेकर्ड छ। त्यसो भएर पहिलो कुरो रेकर्डिङलाई नि यथार्थ गरौँ। र अर्को कुरो यो जुन अहिले हुन त किशोर भाइको त्यो जिल्ला सङ्घको उसमा नि आएको छ, यो परिचय पत्र र किसानको वर्गीकरण भने असाध्यै महत्त्वपूर्ण छ है। म फेरि पनि त्यसलाई जोड गर्न चाहेँ, यो हिजोदेखिकै उठेको विषय हो र म एउटा किसान सङ्गठनको नेतृत्वको हैसियतले म अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको चितवन जिल्लाको अध्यक्षको नै हैसियतले म के कुरा गरेर राख्न चाहन्छु भने साँच्चै किसान पहिचान हुन नि जरुरी छ। उहाँ चाहिँ नि कार्यालय प्रमुख पनि भएको छ, गोठा गाई पनि पालेको छ, अनि अलिअलि यति यति खेती गरे, म पनि किसान हो भने उसले मुठी बजारे, ऊ वास्तविक किसान हो कि कर्मचारी पहिचान त हुनु पऱ्यो नि त। उहाँलाई के अरे कर्मचारीको प्रमाणपत्र दिने हो कि थोरै थोरै खेती गरे, थोरै एउटा गाई पनि पाले, उहाँलाई नि किसान भन्ने हो कि किसानै भएर जीवन धान्ने मान्छे किसान हो, त्यो वर्गीकरण हुनु पऱ्यो नि त। खालि सोलो डोलोमा भनेको छ 63% 65% भनेको छ, अनि त्यसपछि आएर के हो त भन्दा यी विषयहरूमा पनि अलि गम्भीरतापूर्वक है, यो एकदमै यो विषय असाध्यै जटिल छ, हामी धेरै अगाडिबाट उठाउँदै आएको विषय पनि हो, यो भएको छैन। त्यसले गर्दाखेरि यो वर्गीकरणलाई पनि असाध्यै प्राथमिकता आधार दिएर कम्तीमा पनि अरू सुविधाहरूको विषयमा त साथीहरूले राख्नु भएको छ, म जोड गरिनँ। खालि के हो त भन्दा नि यो भन्ने मात्रै नगरौँ क्या हामी, खालि भन्ने मात्रै, किसानले पाउँछ भने हिँड्या यो गरे ऊ गरे, त्यसो भएर हामी कुराले अब कोही पनि पत्याउनेवाला छैन। राजनीतिमा पनि यही हो, नेताहरूले अब भाषण मात्रै गरेर अब कोहीले पत्याउनेवाला छैन। जसले व्यवहारमा गरेर देखाउन सक्छ, व्यवहारमा गरेर देखायो भने मात्रै जनताले पनि बताउनेवाला छ। हामीले पनि तपाईँहरूले कुराले होइन कामले हो, तपाईँहरूको योजना व्यवहारमुखी योजना बनोस् र कम्तीमा झन् किसानले अनुभूति गर्न पाओस्। र अहिले जुन किसान पलायन हुने स्थिति छ, मान्छे उत्पादन लागेको छैन, उत्पादन लागत बढेको छ र अब खेती गर्ने कि नगर्ने भन्ने खालको स्थितिमा भएको हुनाले त्यो कुराहरू छ। मलको कुराहरू अहिले त्यहाँ राख्नु भएको छ, मैले जोडिनँ।
इमिडिएटली हामी चाहिँ त्यो टोली गठन गरेर चाहिँ हामी पठाउँछौँ। यदि विगतमा पनि अनुदान लिएर काम गरेको छैन भने उनीहरू दायरामा आउँछन्। त्यसो भने हामीले त्यहाँ गर्ने कार्यान्वयन योग्य बुँदाहरू नै समेटेका छन्। यदि कार्यान्वयन योग्य बुँदाहरू नसमेटिने हुन्थ्यो भने हामीसँग 100वटा बुँदा हुन्थे र ठुला ठुला चाहिँ महत्त्वाकांक्षी योजनाहरू हुन्थे।
के छ बाटो खर्च भनौँ कि पर्दैन? बाटो खर्च भनौँ कि पर्दैन?
हामीले ल्याएको छैनौँ।
बाटो खर्च भनौँ कि पर्दैन?
एकदमै गर्न सकिने, हाम्रै कार्यकालमा गर्न सकिने, माननीय मन्त्रीकै आफ्नो कार्यकालमा गर्न सकिने आएको छ।
कस्तो प्रश्न गरेको त?
मलाई लाग्छ त्यसले किसानहरूमा चाहिँ राम्रै सन्देश जानुपर्छ, उहाँहरूले सहयोग गर्नुपर्छ।
ठिकै परेको छ यो जाडो बनाएको।
हामीले विगतमा भएन के हुन्छ भन्ने हिसाबले हामीले नबुझ्यौँ। मेरो विनम्र यहाँहरूलाई अनुरोध छ, सहकारी सङ्घहरू यहाँहरू सङ्घहरूले सपोर्ट गर्नुभयो भने हामी जति बुँदा ल्याए पनि जसरी जे भने पनि त्यो सम्भव हुने छैन कार्यान्वयनमा, यहाँहरूले सपोर्ट गर्नुहुनेछ भन्ने नै मैले लिएको छु। हो कि ती निरस्ततालाई हटाउँदै अब नयाँ ढङ्गबाट जाने भन्ने विषयमा हामी चिन्तन गर्नु जरुरी छ। त्यही चिन्तनका साथ हामीले के गर्यौँ भने मन्त्रालयमा माननीय मन्त्री आइसकेपछि होइन, हामी मन्त्रालयले के गर्दैछ, के गर्ने हो योजना भन्ने विषयमा कम्तीमा किसानहरूलाई त जानकारी गराउनु पर्यो। न मन्त्रालय सुतेर बसेको छ, न मन्त्रालय बिना योजना छ, गाडी चढ्ने हिँड्ने मात्र गरेको छ कि होइन, केही त गरौँ भन्ने हिसाबले हामीले किसानलाई एउटा सम्बोधन गर्ने हिसाबले हामीले एउटा मार्गचित्रहरू 51 बुँदे ल्याएका छौँ। त्यसलाई हामीले निरन्तर रूपमा हामीले अध्ययन गर्ने हो भने धेरै विषयहरू समेटेका छौँ। र चिन्ता के छ भने विगतमा यस्ता अब भैरव सरले एकदम राम्रो कुरा उठाउनु भयो, उहाँको चिन्तालाई म सम्मान गर्न चाहन्छु। किनभने विगतमा धेरै चाहिँ यस्ता बुँदाहरू आए तर कार्यान्वयनमा गएन, किसानको समस्या जहाँको त्यहीँ गयो। आज किसान चाहिँ दुधको मूल्य नपाएर बसिरहेको छ, 51 बुँदे अथवा यति बुँदे ल्याएर चाहिँ सम्बोधन त हुने होइन। तर हामीले कहीँ न कहीँबाट त सुरुवात गर्नु पऱ्यो, सुरुवात गर्नलाई केही न केही उल्लेख त गर्नु पऱ्यो। हामीले मलाई लाग्छ प्रदेश मन्त्रालयले विगतमा कसले कसो गरे थाहा छैन, प्रदेश मन्त्रालयको लगभग 4 वर्ष क्रस भइसकेको छ। पहिलोपटक यसरी चाहिँ हामीले एउटा प्रतिबद्धतासहित आएको, माननीय मन्त्रीजी आउनुभयो सग्रसरतामा आएको। हामीले त्यहाँ विषय उठानुभएका विषयहरूलाई हामीले के पनि भनेका छौँ भने त्यो बुँदाहरू हेर्नु भने म्याक्सिमम् चाहिँ हामीले प्रष्ट रूपमा लेखिएको चाहिँ दुग्ध व्यवसायसँग सम्बोधन गरेर त्यो 51 बुँदेमा छ। हामीसँग कृषिका प्रडक्ट, कृषि मत्स्यका तपाईँको सयौँ उत्पादनहरू छन्, तर प्रष्ट रूपमा त्यहाँ लेखिएको र सम्बोधन गरिएको चाहिँ दुग्ध व्यवसायलाई त्यहाँ चाहिँ हामीले गरेका छौँ। हामी निःशुल्क प्राविधिक सेवा दिने भनेका छौँ। अब निःशुल्क प्राविधिक सेवा चाहिँ किसानलाई पुर्याउने भनेर फेरि कसरी पुर्याउने त्यो पनि हाम्रो कार्ययोजना छ। हामी कसरी पुर्याउँदैछौँ भन्ने विषयमा पनि हामीले एकदमै कार्ययोजना गरेका छौँ। हामीले ऐन बनाउने भनेका छौँ, ऐन बनाउन हामीले अहिले चाहिँ सहमतिलाई पठाइ पनि सक्यौँ। हामीले त्यो गर्दै पनि कार्ययोजनासहित हामीले ल्याएका हो। त्यस कारणले गर्दाखेरि अब साइलेजको ढुवानीमा हामी अनुदान दिन्छौँ भनेका छौँ, त्यसलाई एउटा विधि बनाएर हामी दिन्छौँ। कृषकको वर्गीकरण गर्ने भनेका छौँ, त्यो म त्यहाँ आइसकेपछि पहिलो पटक नै मैले भने हो हामी वर्गीकरण गरौँ। आज एउटा क्यान वितरण गर्न हामीले चाहिँ प्रस्ताव खोल्यौँ भने 100वटा गाई पाल्ने क्यान लिन आएको छ, 2टा गाई पाल्ने क्यान लिन आएको छ। हामी कसको लागि खुलाएको? एउटा वर्गीकरण गर्नु पऱ्यो, हामीले गरौँ। त्यस कारणले 100वटा गाई पाल्नेलाई चाहिने आवश्यक एउटा हुन्छ भने 2टा गाई पाल्नेको लागि आवश्यक अर्को हुन्छ। हामी एउटै बास्केटभित्र नराखौँ भनेर अब हामी 3वटा जोनमा चाहिँ हामी किसान वर्गीकरण गर्न गइरहेका छौँ। एउटा हरियो जोन जसले व्यावसायिक रूपमा गर्नुभएको छ, हामी त्यसमा के गर्छौँ, गाई पालेको यतिवटा गाई पालेको दैनिक यति दुध उत्पादन गरेको हामी त्यो वर्गमा राख्छौँ, अथवा गाई यति पालेको यति दुध उत्पादन गरेर त्यसलाई एउटालाई चाहिँ अर्ध व्यावसायिक भनेर पहेँलोमा राख्छौँ भने जो निर्वाहमुखी छ, एउटा दुईवटा गाई दुई तिनवटा गाई पाल्नुभएको अथवा दैनिक दुध चाहिँ यति उत्पादन गरेको भनेर त्यसलाई एउटा वर्गीकरण गर्छौँ। त्यस्तै गरी हामी हरेक चाहिँ कृषि उत्पादनको पनि त्यसरी जोडेर हामी धानको गहुँको होला हामी सबैको वर्गीकरण गर्छौँ र हामी परिचय पत्र दिन्छौँ। त्यो परिचय पत्रको आधारमा हामी अनुदानका विषय हुन्छ। हामी अनुदान खुलाउँदाखेरि 100वटा गाई पाल्नेको लागि प्रोसेसिङ प्रशोधनको जानु पर्ला नि त। त्यो हिसाबले हामीले प्रष्ट रूपमा त्यहाँ भनेका छौँ। अब तपाईँहरूले दुध किसानबाट उठाउने र बिचौलियाले दुधको मूल्य चाहिँ वृद्धि गर्ने र नाफा चाहिँ उत्पादन गर्ने भन्दा बिचमा बिचौलियाले बढी खायो भन्ने छ। हामीले सहकारी डेरी मार्टको कन्सेप्ट ल्याएको छौँ। सहकारीहरूले आफैले डेरी मार्ट खोल्ने, त्यसको लागि हामीले चाहिँ त्यो हामीले एक अनुभूति आउँछ सहकारी डेरी मार्टलाई हामी सुरुवात गरौँ, कहीँ न कहीँ सहकारी आफैले चाहिँ बिक्री वितरण गर्ने अवस्थाहरू सिर्जना होस् भन्ने हिसाबले हामीले कन्सेप्टहरू ल्याएका छौँ।
मन्त्री अस्ति मात्रै चाहिँ कृषि मन्त्री यहीँको हुनुहुन्थ्यो, धेरै पाउना काभ्रे पहिलो होला जस्तो लाग्छ उत्पादनको हिसाबले। र त्यसको पनि तथ्याङ्क सही अब अहिले चाहिँ चेन्ज भयो कि थाहा छैन, तर समग्रमा काभ्रे पहिलो, दोस्रो चितवन हो। तपाईँहरूले राख्नुभयो, यहाँ बसेर हामीले धेरै छलफल पनि गऱ्यौँ र धेरै विचारहरू सुन्ने हामीले सुन्यौँ। र समग्रमा मलाई के लाग्छ भने तपाईँहरूले यो 11वटा बुँदामा चाहिँ 51वटा भन्दा बाहेक अलि प्लस होस् भन्ने मनसायले पनि तपाईँहरूले समेट्नु भएको छ। किनभने अब सबै हिसाबले यसलाई अलि राम्रो बनाउँ भन्ने नै हो। र उद्देश्य के हो भने तपाईँ हामी सबैको एउटै उद्देश्य छ, कृषिमा आत्मनिर्भर कसरी बनाउने र पशुपालन र कृषि दुईटा चिजलाई जोडेर हामी कसरी आत्मनिर्भर बन्ने, हामीले विदेशबाट मासु किन्न नपरोस्, हामीले विदेशबाट दुध ल्याएर किन्नु नपरोस् र हामीले उत्पादन गरेका चिजहरू नै हामीले प्रयोग गर्ने खालको एउटा परिस्थिति निर्माण होस्, बाहिरबाट नआओस्, हामी आफै चाहिँ सबै हिसाबले आत्मनिर्भर बनौँ र अनि समृद्ध पनि बनाउँ भन्ने हो। प्रत्येक व्यक्ति चाहिँ समृद्ध नहुने भने राष्ट्र समृद्ध हुन सक्दैन, त्यो नै पहिलो कुरा हो भन्ने हो। अब कहिलेकाहीँ काम गर्न गएपछि काम गर्नेका आलोचना टिप्पणी हुन्छन्। तपाईँहरू यहाँ आउनु भएको छ, काहीँ न काहीँको नेता हुनुहुन्छ, मलाई भोलि हाम्रो जिम्मेवारी यहाँनिर पुगेको छ, हामीले आलोचना खान्छौँ, सचिवज्यूले उहाँले काम गर्नु भएन भनेर उहाँलाई पनि आलोचना आउला अथवा गर्नु भन्यो भने तपाईँहरू नै अलमलिनुहुन्छ, यही झगडा हो। यो 11वटा मध्ये एउटा गरौँ तर ठ्याक्कै गरौँ भनेर भनियो भने नि तपाईँहरूको यहीँभित्र पनि समस्या हुन्छ, किनभने फरक फरक मान्छेको फरक फरक इन्ट्रेस्ट छ। गाई पाल्नेको एउटा इन्ट्रेस्ट छ, भैँसी पाल्नेको एउटा इन्ट्रेस्ट छ, सुँगुर पाल्नेको एउटा इन्ट्रेस्ट छ, माछा पाल्नेको एउटा इन्ट्रेस्ट छ, होइन? त्यसपछि फरक फरक इन्ट्रेस्ट त हाम्रो हामीभित्र पनि छ नि। सबै कुरा आन्दोलन किसान भन्छौँ अनि लास्टमा फेरि भागबन्डा गर्ने बेला समस्या हुन्छ नि। सबै मिलेर सांसद बन्छौँ, मन्त्री बन्ने बेला फेरि त्यहाँ नि प्रतिस्पर्धा हुन्छ नि, झगडा हुन्छ नि, त्यो मुख्यमन्त्री बन्ने अरू मन्त्री बन्ने भनेपछि अन्तिममा प्राप्तिको बेलामा चाहिँ आफैभित्र पनि अलिअलि प्रतिस्पर्धा चाहिँ हुन्छ। त्यो स्वाभाविक चिज हो, यसलाई अन्यथा मान्नु हुँदैन। र मैले तपाईँहरूले उठाउनुभएका केही बुँदाहरू, तर त्यो यति सहज ढङ्गले हामीले प्राप्त गर्न सकौँ कि 10-15 लाखसम्मको काम गर्दाखेरि त्यही परियोजना चाहिँ धितो राखेर हामीले चाहिँ काम गर्ने अवसर मिलोस्, त्योभन्दा बढीको परियोजना छ भने परियोजनाको आधारमा होस्। त्यसभन्दा पछाडि हामी कतिपय किसानहरू हामी यस्तो छौँ, हामी केही गर्ने मनसाय छ तर हामीसँग एक टुक्रा जमिन छैन, त्यो नहुनेको निम्ति पनि केही गर्न खोजेपछि त्यो चिज चाहिँ मैले प्राप्त गर्न सकौँ भन्ने उहाँहरूको मनसाय देखिन्छ। अहिले यो अनुदानको कुरा के छ भने यो अहिले व्यापक रूपमा एउटा पक्ष चाहिँ अनुदान खोजीमा मात्रै दौडिने यस्तो खालको परम्परा रहेछ। मैले चाहिँ मन्त्रालयमा यहाँ आइसकेपछि केही अनुभव पनि गरेको छु। अनुदान चाहिँ चाहिन्छ, सहयोग भने अनुदान भनेको के हो भने एउटा तपाईँ हिँड्न नसक्ने अलि अस्टिलो भएको बुढो उमेर भएपछि लट्ठी भने चाहिँ त्यो सहारा हो नि, त्यस्तै गरी त्यो अलि अप्ठ्यारोमा परेको चिजहरूलाई सहारा दिनको निम्ति भन्ने हिसाबले चाहिँ अनुदान दिने गरिन्छ। तर चाहिँ अहिले आजभोलि अनुदानको धेरै चिजहरू छन्। यो अनुदानमा के एउटा समस्या आएको छ भने अब पहुँचवालाहरूले मात्रै अनुदान पाए भन्ने छ। अब यही यहाँ तपाईँहरूको कृषि ज्ञान केन्द्र र पशु विज्ञ केन्द्र दुईवटा छ। मलाई लाग्छ त्यही मकवानपुरले अरू धेरै चिज पायो, त्यहाँ राजधानी पायो, सबै चिज पायो, तर यो अनुदानको प्रतिस्पर्धामा निवेदन हाल्ने कुरा चाहिँ मलाई लाग्छ त्यो मकवानपुरका आधा मान्छे पनि यो चितवनको यो ज्ञान केन्द्रसँग आउँदैन जस्तो लाग्छ। र यसो हेरेको मैले लिस्टमा निवेदन हाल्ने कति भने 80% यहाँको, 20% मात्रै मकवानपुरको हुँदो रहेछ सङ्ख्यात्मक हिसाबले है। अनुदान चाहिँ कसले प्राप्त गरेको छ भने 80% चाहिँ चितवनले पाएको छ जस्तो लाग्छ, हो कि होइन म थाहा छैन, तपाईँहरू आफैले बुझ्नुहोस्। मैले सामान्य स्टडी गरेको बागमती प्रदेशको 13वटा जिल्लाका 90% किसानले यो पाउने 2 रुपियाँ अनुदान छ नि, बरु 2 रुपियाँ घटाएर 1 रुपियाँ दिउँला तर सबैलाई पाउने गर्ने गरी कसरी बनाउने भनेर हामीले प्लान गरेको छौँ।
हाम्रो टिम हामी त्यो गर्थ्यौँ। अब यो प्रक्रियालाई पनि अब त्यो विषय छ, यसलाई चाहिँ नि यो अगाडि बढ्न कुनै एउटा अमुक फर्ममा होइन प्रदेश सरकारकै लगानी गर्न खोजिएको थियो 4-5 करोड पैसा, त्यति बेला हामीले ब्लक गरे हो। अब फेरि यो अहिले पनि त्यो फेरि अब यो सरकार चेन्ज हुने बित्तिकै त्यो फेरि जुर्मुराउन सक्ला। अब यो विषयमा नि अब यहाँको चाहिँ नि गम्भीरतापूर्वक ध्यान जाओस्, म चाहिँ नि त्यो अनुभवको हिसाबले पनि।
मैले तपाईँसँग मैले अघि भने नि, म व्यक्तिगत रूपमा एउटा टिमलाई एउटा ठाउँलाई अब भनेर होइन कि त्यो सबैलाई फाइदा हुने कार्यक्रम छ भने त्यसलाई हेसेप गरिहाल्ने, लगिदिइहाल्ने, र त्यस्तो छैन भने त्यो चाहिँ अब अनुसन्धान छलफल गरेर हामी एकदम व्यापक रूपमा घरिभरि छलफल नगरिकन गर्दैनौँ।
एकदम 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 ल हस् हस्, एकदम हामीलाई चासोको विषय यो 2008 देखि उठेको विषय अहिले 22 गइसक्यो। तैपनि अब यहाँ फेरि के रहेछ भने यहाँ चलखेलहरू हुने, दुनियाँभर हुने, दलालीकरण हुने, अब यी विविध कारणले गर्दा यो अगाडि बढ्ने र खुम्चिने भएको छ। यसमा यहाँको ध्यान जाओस्, त्यति मात्रै जानकारी गराउनु पाएँ।
हस्, धन्यवाद।
विशेषतः आज हाम्रो यो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो सापुर नगरपालिका, महानगरपालिका, रत्न नगरपालिका, खैरेनी नगरपालिका, कालिका नगर, नेपाल सरकारका सचिव वसुन्धरा हुमागाईज्यू आमन्त्रणलाई हाम्रो एउटा सानो एउटा जिल्लाले आमन्त्रण गरे। त्यस्तै गरी हाम्रो सचिव शरण पाण्डेज्यू र हाम्रो आमन्त्रणलाई यस कार्यक्रमका लागि स्वागत गर्दछु। र त्यस्तै पशुपन्छी तथा मत्स्य विकास।
रुपियाँ प्रमोसन भयो भन्ने कुरा आएको छ। यो पशुपन्छी शाखाबाट त्यहाँबाट पनि त्यसलाई चाहिँ सच्याउनुपर्छ। समस्याहरू आएका छन्। यी सबै कुराहरू सायद अब पशुपन्छी शाखाका सरहरू पनि आउनु भएको छ।